साथीहरू, आज शनिबारको दिन बिहान मैले खाजा बनाइरहेको छु। अनि खाजा चाहिँ मैले रोटी र तरकारी बनाएको छु है। तपाईँलाई म साथीहरू हल्का देखाउँछु है। मलाई साथीहरू खासै रोटी त मिठो लाग्दैन, तर पनि कोही कोही बेला है एउटै खाना त खाने भएन। त्यही भएर साथीहरू म चाहिँ रोटी तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, मैले रोटी भइसकेको छ। अब म तावामा हाल्छु। यो रोटीले चाहिँ साथीहरू यस्तो हुँदो रहेछ कि खाएको र नखाएको एउटै क्या, पेट ह्वास्स नआउने। अब भातहरू खाँदाखेरि त पेट कस्तो ह्वास्स नहिन्छ नि, तर यो रोटीले खाँदाखेरि चाहिँ त्यस्तो नहुने। तर पनि मलाई त खासै मन पर्दैन। अब मेरो बुढालाई चाहिँ एकदम मनपर्छ साथीहरू रोटी, मलाई चाहिँ त्यस्तो साह्रो मन पर्दैन है। डढिसकेछ नि, यता मात्रै हेरेको त। मलाई त खासै पकाउनु पनि आउँदैन, म त्यति धेरै पकाउनु पनि पकाउँदिनँ साथीहरू। तपाईँहरू पकाउनुहुन्छ कि हुँदैन? त्यो त अलिक डढ्यो कि साथीहरू, नि फुलेन। आमामामामा कस्तो डढेछ हौ। यो छेउछाउमा पाक्दैन नि त साथीहरू, त्यही भएर यो छेउछाउमा पनि पकाउनु। साथीहरू, अनि यो रोटी चाहिँ मेरो लास्ट छ है, अन्तिम रोटी हो। अनि तपाईँहरूले यहाँ देखिसक्नुहुन्छ मैले रोटी चाहिँ थुप्रो पोलिसकेको। म त धेरै, मैले दुइटा नभए खानै सक्दैन है, कस्तो मन पर्दैन खासै गरी। यहाँ आएर रोटी यो एउटा चाहिँ अलिक डढेन रहेछ साथीहरू, लास्टको उयो हुन्छ नि त। साथीहरू, मेरो रोटी पोलाइ सिद्धिसकेको छ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ मैले चाहिँ तरकारी आलु र चना पकाएको छु साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मैले चिया बनाएको छु है, किनभने धेरै चिया बनाएर त खाइँदैन कि साथीहरू, फाल्नुपर्छ। जहिले पनि चिनी र उयसको मात्रै नष्ट हुन्छ। त्यही भएर मैले ठिक्कको बनाएको छु। यो तिनजनालाई भनेर बनाएको। हाम्रो बिहानको खाजा चाहिँ तयारी भइसकेको छ। साथीहरू, हाम्रो नास्ता तयार भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले दुईवटा रोटी राखेको छु है। मेरो श्रीमानलाई पनि हामी दुईजनाको नास्ता चाहिँ तयार भइसकेको छ है साथीहरू। अब यो हामी खानेछौँ अनि हामी जानेछौँ। बिहानको नास्ता साथीहरू, तपाईँहरूलाई रोटी मनपर्छ कि पर्दैन होला, तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ। कसलाई चाहिँ एकदम मनपर्छ है रोटीहरू। अनि मलाई त खासै मन पर्दैन, मलाई त मनपर्ने मोमोहरू, यस्तो यस्तो वाहियात कुरा नि मनपर्छ। साथीहरू, अनि भिडियो पनि एकदम लामो भइसक्यो नि, अनि खाएको चाहिँ देखाउन पाइनँ साथीहरू। अनि यो चाहिँ यहीँ राख्नेछु। अनि तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू सबैलाई आज राम्रो दिन, असल दिन हुन सकेको होस् सबैको। तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएको लागि, कमेन्टहरू गरिदिनु भएको धेरै धन्यवाद। तपाईँहरूलाई के चाहिँ बनाएर देखाउनुहोस् भन्नुभयो भने म प्रयास चाहिँ गर्नेछु है। म सबै कुराहरू त जान्दिनँ, तर पनि तपाईँहरूले यो यो बनाउनु न भन्नुभयो भने म त्यस्तै गरेर चाहिँ देखाउने प्रयास गर्नेछु साथीहरू। Bye bye.